मैले भन्यो यस्तो यस्तो रहेछ, यस्तो यस्तो प्रकार रहेछ, विवरण रहेछ, म कागजपत्र म सही गर्दैन, पैसा पनि यति हो भनेर मैले सही गर्दैन भनेको छातीमा पेस्तोल तागेर ल लिनु भए लिनु, लिनु भए लिनु, नलिनु भए यहीँ मारिदिन्छु भन्यो।
ए तपाईँलाई छातीमै पिस्तोल ताक्यो? ए
त्यसपछि के गर्ने बाध्यता भयो, मैले सही गरेँ, मैले अब सही गरिदिएको।
ए
सहीमा चाहिँ त्यो नक्कली पेपर छ, फेरि नेपाली कागज हुनुपर्ने तर नक्कली पेपर छ, अदालत गयो भने राम्रो हुने छैन भन्यो होइन।
नक्कली पेपर। ए
भनेपछि त मार्ने नै धम्की, पहिलादेखि नै एउटा के अरे उसले चाहिँ बारम्बार
ए तपाईँलाई भनेपछि ज्यान मार्ने धम्की नै दिइयो त्यहाँनिर।
धम्की, खास ज्यान मार्छु त भनेन, त्यही हो, उसले चाहिँ राम्रो हुने छैन भनेपछि त ज्यान मार्ने धम्की नै हो नि, यो त बुझ्नु पऱ्यो नि भनेर मलाई चाहिँ बन्दुक तेर्साएर के अरे मार्ने धम्की दिएर 2050 साल असोजको 14 गते बम विस्फोट गराएर मेरो होटल चाहिँ क्षति बनायो।
बुझ्नु पर्यो।
अहिले चाहिँ यहाँ बाहिर बाहिर कुरा सुन्न आएको छ। कुरा सुन्दाखेरि यहाँ चाहिँ के हल्ला चलेको छ भने आर्मीले त 25-26 लाख सरकारसँग लिएर आधा चाहिँ उनीहरूले खाएर रहेछ अरे, आर्मी मेजर के अरे विनोद भट्टले आधा मात्रै मलाई दिएको रहेछ भन्ने त्यस्तो हल्ला पनि सुन्न आएको छ। र मेरो श्रीमती डिप्रेसन भएको छ, त्यसको जिम्मा पनि लिनु पर्यो सरकारले। म 3 वर्षसम्म के अरे होटेल सञ्चालन गरेर मैले खानु पाएन, लाउनु पाएन, मैले ऋण गरेर खायो, ऋणको ब्याज तिर्यो, होटेलको के अरे भाडा तिर्यो 3 लाख, त्योसम्म मलाई चाहिँ पूर्ति चाहिन्छ भन्ने माग चाहिँ मेरो यही हो। म चाहिँ यो उनीहरूले चाहिँ मेजर के अरे निशान्त पण्डितले 8 करोड भ्रष्टाचार गरेकै हो र कर्नल साहब आएर उसलाई कारवाही गर्ने भनेर लिएर गएको पनि हो, यो प्रमाणित छ। तर म चाहिँ यसको चाहिँ सधैँ मेरो जीवन हुन्जेल म चाहिँ यसको चाहिँ भ्रष्टाचारको विरोधमा चाहिँ हिँडिरहन्छु म।
विरोध। दर्शक पनि नमस्कार। यतिखेर हामी माइती घरमा आएका छौँ र माइती घरमा एकजना हामीले आर्मीबाट पीडित भएँ भनेर अनसन बसेको उहाँ चाहिँ 111 दिन हुँदा पनि मैले न्याय पाइनँ भनेर उहाँ चाहिँ यसरी बसिराख्नु भएको रहेछ। के हो त वास्तविक आर्मीबाट उहाँ कसरी पीडित हुनुभयो भन्ने कुरा सम्पूर्ण जानकारीहरू उहाँसँग नै लिनेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार सबैलाई नमस्कार।
तपाईँको परिचय चाहिँ?
मेरो नाम चेलबहादुर घले, मेरो घर गोर्खा जिल्ला बाटपा गाउँ, वडा नम्बर 2, सुलेकोट गाउँपालिका। के अरे
तपाईँ चाहिँ यो पीडित 2057 सालदेखि आर्मीबाट म पीडित भएँ, नेपाल आर्मीबाट सेनाबाट बाटो निर्माणको क्रममा new Budhi Gandaki valley guest house and restaurant क्षतिपूर्ति भएको भनेर एउटा ब्यानर पनि टाँस्नु भएको रहेछ। हामीले माथि फुटेज पनि देख्यौँ, यहाँनिर यो भत्केको फुटेजहरू पनि राख्नु भएको रहेछ। यो के हो त, कसरी आर्मीबाट कसरी पीडित हुनुभयो, थोरै जानकारी गराइदिनुहोस्।
यो आरुघाट लार्के भन्ज्याङ जोड्ने सडक निर्माण आर्मीले ठेक्का लिएर काम गर्न आयो।
हजुर।
आउने क्रममा चाहिँ के अरे उहाँहरूले मेलो छोडेर 5 किलोमिटर टाढा आएर मेरो होटेल पारी के अरे काम सुरु गरेर बम विस्फोट गर्न लाग्यो। मेरो सिजन मुखमा आयो, यही मौकामा हो मैले पनि दुई पैसा कमाउने, म नि केही के अरे हुन्छ कि भनेर छोराछोरीलाई राम्रो पढाउँला, आफू पनि भाँडा माझेर भए पनि गरी खाउँला भनेर यो ठाउँमा के अरे जग्गा भाडामा लिएर वर्षको 1 लाख तिर्ने सम्झौता गरेर अरूसँग 37 लाख ऋण लिएर होटल बनाएको थियो। उहाँहरूले मेरो कुरा सुन्नै मानिन, के अरे हामी तेरो अर्डरमा चल्ने मान्छे होइन, हामी तेरो कुरा सुन्ने मान्छे होइन, के अरे एक सिजन त के हामी एक दिन पनि रोक्न मिल्दैन भनेर।
मैले अलिकति थोरै तपाईँलाई रोकेँ। तपाईँको यो होटल चाहिँ त्यही बाटो एरियामै पर्थ्यो कि के हो?
ए यो मेरो होटल चाहिँ वारी पर्थ्यो, तर बाटो रोड चाहिँ पारीबाट गएको थियो।
हजुर।
बिचमा बुढी गण्डकी नदी छ।
ए
पारी चाहिँ अब सिधै भन्नुपर्छ भने मैले पारी चाहिँ ठुलो भिर थियो। त्यो ठुलो भिरमा चाहिँ मान्छेले खनेर पनि नसक्ने, डोजरले खन्न पनि नसक्ने, त्यो कारणले गर्दाखेरि आर्मीले के अरे बम विस्फोट गर्नुपर्ने भनेर मलाई चाहिँ बन्दुक तेर्साएर के अरे मार्ने धम्की दिएर 2000 55 साल असोजको 14 गते बम विस्फोट गराएर मेरो होटल चाहिँ क्षति बनायो।
ए, जुन त्यो बाटो खन्दै गर्दा त्यो बम विस्फोट गर्दा तपाईँको होटललाई क्षति पुग्यो।
हजुर हजुर, त्यो बम विस्फोट गर्दा पुरा ढुङ्गा उछिरी आएर मेरो होटलमा लाएर मेरो होटल चाहिँ क्षति भयो।
बम विस्फोट गर्दा त्यहाँनिर तपाईँलाई त्यो जानकारी दिइरहेको थियो कि थिएन, यो आज बम विस्फोट हुँदैछ यो अथवा यो होटलहरू यसो केही गर्नुहोस् होइन, सक्नुहुन्छ भनेको थियो कि थिएन? जानकारी थियो कि थिएन?
त्यो थिएन, जानकारी थिएन।
थिएन।
जुन दिन गर्ने थियो त्यही दिनमा के अरे आयो। मलाई चाहिँ मैले त्यसो भन्दाखेरि मलाई बन्दुक तेर्साएर धेरै ख्याङ्ग्या नगर है बुढा, तपाईँ एकजना केही पनि होइन त्यस्तो भन्ने धम्की दिएर त्यसरी बम पड्काएर विस्फोट गरेर के अरे ब्लास्टिङ गरेर मेरो होटल क्षति पुऱ्यायो।
अब तपाईँले के आर्मीबाट माग तपाईँको के अब क्षतिपूर्ति माग होइन त तपाईँको?
हजुर,
तपाईँलाई क्षतिपूर्ति अझसम्म दियो कि दिएन र कति दिन बाँकी, तपाईँ यसरी यहाँ किन बसिरहनु भएको छ, के छ त त्यो पनि खुलाइदिनुहोस् हल्का।
क्षतिपूर्ति त दियो 13,82,000, तर मेरो यत्रो नोक्सान क्षतिग्रस्त भएको हेरेर मेरो त्यो त के पनि होइन, पुग्दै पुगेन मलाई।
तपाईँको लागत चाहिँ कति थियो त्यो होटलमा?
मेरो लागत चाहिँ 45 लाख खर्च भएको थियो।
तपाईँको माग चाहिँ कतिको?
मैले एकचोटि गर्दा 58,000 खर्च भएको थियो, 45 लाख 58,000 चाहिँ खर्च भएको थियो। र उहाँहरूले चाहिँ पछि फेरि थप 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 गर्दै गरेर पछि चाहिँ मेरो 8वटा कटेज र बाथरुम एउटा टोइलेट चाहिँ एउटा टाउको लुगाउने ठाउँसम्म पनि नरहने गरी पुरा क्षति पुऱ्यायो। क्षति पुऱ्याएपछि त्यसपछि चाहिँ 76 साल लागेपछि चाहिँ त्यो जुन आर्मी मेजरले चाहिँ भ्रष्टाचार गर्यो भन्ने हल्ला भयो। पछि के अरे कुरा सुन्दै आउँदाखेरि त तपाईँको होटेललाई त्यो क्षतिग्रस्त देखाएर अलि बाटो कोट्याएर अलि सेतो देखाएर यसले भ्रष्टाचार गरेको हो, यो भ्रष्टाचार गर्नलाई नै यो यसले यस्तो गरेको हो।
तपाईँकै होटलको नाम लिएर उहाँले त्यो आर्मीको मेजरले पनि भ्रष्टाचार गर्नुभयो भनाइ भयो त्यहाँ
मेजरले भने कि उसको स्टाफहरूले त्यो भन्यो।
स्टाफहरूले।
खास चाहिँ यस्तो नदेखाए अब उसले चाहिँ नक्कली बिल बनाउनै पाउँदैन र उसले भ्रष्टाचार गर्नै पाउने थिएन, यो नक्कली बिल बनाउनलाई नै उसले यो गरेको।
ए, खास चाहिँ तपाईँलाई चाहिँ तपाईँको माग अनुसार चाहिँ आर्मीले चाहिँ त्यो तपाईँको क्षतिपूर्ति दिइरहेको रहेछ, तर ती मेजरले अरू खाएर तपाईँलाई 13 लाख मात्रै दिए भनाइ हो तपाईँको?
हजुर, उसले चाहिँ पछि यस्तो भयो, उसले चाहिँ अब त्यसरी भ्रष्टाचार गर्यो होइन। भ्रष्टाचार गरेपछि 8 करोड के अरे भ्रष्टाचार गरेपछि उसलाई चाहिँ अब उसको के अरे हेडक्वार्टरबाट उनीहरूको अब कानुन अनुसार अब भ्रष्टाचार पक्कै गरेको ठहर भएपछि उसलाई कारवाही गर्ने भनेर काठमाडौँबाट कर्नेल साहब आएर 2076 साल भदौको 19 गते काठमाडौँ लिएर गयो।
ए
त्यहाँबाट त काम त बन्द भयो। अब 6 महिनासम्म पनि काम सुचारू भएन। हिजो त मलाई त त्यो मैले एक सिजन होटेल चलाउनु दिनुहोस् भनेर बिन्ती गर्दाखेरि त एक दिन पनि रोक्नु मिल्दैन भनेको थियो। तर फेरि त्यो उसले चाहिँ त्यसरी भ्रष्टाचार गरेर गएपछि त 6 महिनासम्म काम सुचारू भएन। र ऊ त जेलमा परे पनि त्यहाँ चाहिँ सायद मेजर त थियो, काम त सुचारू, काम त कन्टिन्यू हुनुपर्ने थियो, भएन।
थियो।
नभएपछि त मैले सोधपुछ गर्दाखेरि त हामीलाई चाहिँ सोधपुछ नगरेर तपाईँ सोधपुछ गर्ने भए हेडक्वार्टर जाऊ भन्यो। यो काम पनि हुन्छ, यो हुन्छ नि हुँदैन, तपाईँ राम्रोसँग बुझ्नु लागि हेडक्वार्टर जाऊ भने त्यहाँ त्यसरी म हेडक्वार्टर आयो। हेडक्वार्टरमा आएर सोधपुछ गर्दाखेरि ऊ त जेलमै छ, जेलमा ऊ जेलबाट ननिस्केसम्म त के काम कुरै हुँदैन, तिमी फर्केर जाऊ भने त्यहाँबाट होइन। पक्का ठाउँमा पुग्ने बेलामै अब त्यहाँको मान्छेले चाहिँ अब ठाउँ उसको अफिसमा पुग्नु दिइनँ, मलाई चाहिँ
त्यतिखेर त्यो 13 लाख पाइसक्नु भएको थियो कि तपाईँले?
पाएको थिइनँ।
पाउनु भएको थिएन?
के अरे पछि चाहिँ फेरि कहिले निस्किन्छ भने कि 6 महिना पुरा भएपछि निस्किन्छ भने पछि 6 महिना पुरा भएछ। अनि उसले फोन गरेर भन्यो मलाई, ल दाइ जे भयो भयो, के अरे अब म चाहिँ मलाई चाहिँ के अरे 3 महिना काम गर्ने मौका दिनुहोस्, म 3 महिना म चाहिँ त्यो तपाईँको होटललाई क्षति पुऱ्याउने ठाउँमा चाहिँ बाटो क्लियर गरेर म तपाईँलाई क्षतिपूर्ति मिलाइदिन्छु, दिलाइदिन्छु। मैले दिने होइन, सरकारले दिने हो भनेको थियो। तर हुन्छ, मैले पनि माने। अब यो देशको विकास गर्ने हो, विकास गर्ने ठाउँमा म किन अवरोध गरिरहने, किन के अरे अखडा गरिरहने भनेर मैले माने। तर पछि 3 महिना 6 महिनासम्म पनि काम गरिनँ, उसले काम पनि गरेन, मलाई क्षतिपूर्ति पनि मिलाइदिएन।
मिलाएन।
नमिलाइदिएपछि मैले चाहिँ फेरि फोन गरेँ।
फोन गर्दाखेरि उहाँले के भन्नुभयो, मलाई फोन नगर, सबै कुरा चाहिँ गाउँपालिकामा गएर बुझ, त्यहाँ मैले कुरा गरिसकेको छु भने। ए ठिकै छ नि त, के रहेछ भनेर गएको। गाउँपालिकामा जाँदाखेरि त ए जहिले बाटो क्लियर हुन्छ त्यहीले पाउँछ क्षतिपूर्ति भनेर आएर गाउँपालिकामा त्यो भनिरहेछ।
गाउँपालिकाले पनि त्यसो भन्यो।
त्यहाँबाट त्यो पाएपछि त म के गर्ने? त्यसपछि उसले फोनै नगर भन्छ, अब के गर्ने म? अब म त एउटा होटल पेसा गरेर खानु पर्ने मान्छे, त्यहाँबाट बाँध्नु पर्ने, त्यहाँबाट छोराछोरीलाई पाल्नु पर्ने, पढाउनु पर्ने मान्छे, त्यो गर्नु नपाएपछि म त हेर अब छटपट्टि पीडित भयो।
होइन, एउटा अचम्मको कुरो क्या, यो 13 लाख चाहिँ तपाईँलाई कसले दियो? त्यो आर्मीको मेजरले दियो कि या तपाईँलाई नेपाल सरकारले दियो कि आर्मीको जुन यो हेडक्वार्टरले दियो कि कसले दियो तपाईँलाई? यो 13 लाख मात्रै किन लिनुभयो भन्ने कुरा आयो क्या?
ए त्यो चाहिँ यस्तो के अरे, त्यसपछि त्यो काम चाहिँ उसले चाहिँ मलाई त्यो पनि दिएन, अल्पत्र छोडेर ऊ चाहिँ भागेछ, त्यो काम छोडेर गएछ। उसले जागिर छोडेर त गएन होला, त्यो काम छोडेर ऊ गएछ। गएपछि उसले क्याम्पमा के के भन्यो उतै बसेछ होइन। त्यसपछि नयाँ मेजर आयो। नयाँ मेजर आएपछि नयाँ मेजरले चाहिँ अब उनीहरूको भ्रष्टाचार गरेको दुनियाँ हल्ला भइसक्यो, जताततै हल्ला भइसक्यो, सबैले थाहा भइसक्यो। र उसले काम त्यो पहिलाको मेजरले काम पनि गर्नु नसकेको, अब त्यो पोलहरू खोल्छ र यो के अरे उनीहरूको बदनाम हुन्छ भनेर त्यो मेजरले चाहिँ मलाई चाहिँ त्यो मेजर विनोद भट्ट भन्नेले चाहिँ मलाई चाहिँ यो 13,82,000 के अरे क्षतिपूर्ति लिन आऊ भन्यो। अनि मैले भने म त यति वर्ष भयो, म त ब्याजै यति तिर्यो, ब्याजै यति गइसक्यो, के अरे जग्गा भाडै अब यति 3 लाख भइसक्यो, मलाई त यतिले पुग्दैन, म चाहिँ लिँदैन, म चाहिँ एकचोटि अदालत जाने, अब न्यायालयमा न्याय माग्नु जाने भनेर मैले के अरे भन्यो। भन्दाखेरि त उसले भन्छ धर्काएर धम्काएर यति पनि लिने भए लिनु, नलिने भए यो पनि पाउँदैन, अदालत गयो भने राम्रो हुने छैन भन्यो होइन।
ए
भनेपछि त मार्ने नै धम्की, पहिलादेखि नै एउटा के अरे उसले चाहिँ बारम्बार
तपाईँलाई भनेपछि ज्यान मार्ने धम्की नै दिइयो त्यहाँनिर।
धम्की, खास ज्यान मार्छु त भनेन, त्यही हो, उसले चाहिँ राम्रो हुने छैन भनेपछि त ज्यान मार्ने धम्की नै हो नि, यो त बुझ्नु पऱ्यो नि सिधा।
बुझ्नु पर्यो।
अरूले भए त कहाँ भन्नु सकिन्छ त, उनीहरूसँग त हतियार छ, ऊ त आर्मी हो, फौज छ, म त एक्लै भयो, त्यही भएर मलाई हेपेर नि यो भनेको हो। अब अनि त्यसपछि त त्यो 13 लाख मैले अब बाध्यता भएर नै लिनै पर्यो, बाध्यतै पर्यो।
अनि त्यस पछाडि के भयो? त्यो 13 लाख लिन तपाईँलाई कसरी ब्याङ्कमा हालिदियो कि स्वयं लिन बोलायो, के हो?
अनि उसले भन्यो ल, उसले भन्यो उहाँ लिन आऊ भन्यो होइन। म उता गोर्खाको अर्मला भन्ने क्याम्प छ उहाँहरूको होइन, अरू भन्दा माथि अर्केतभन्दा पनि माथि एक ठाउँमा चाहिँ त्यहाँ चाहिँ यो बाटो निर्माणकै लागि एउटा क्याम्प खडा गरेको छ, त्यहाँ लिन आऊ भन्यो।
कुन ठाउँमा बोलाउनु भयो लिन?
म त आउनु सक्दैन, एक त लकडाउन छ, एक त म कोरोनाले अब एकदमै बिरामी भइरहेको छु, म आउनु सक्दैन भनेपछि ल त्यसो भएपछि ब्याङ्क खाता पठाइदियो भने। मेरो ब्याङ्क खाता पनि छैन, ब्याङ्कमा पैसा पनि छैन, म खाता पनि छैन भने। छैन भने ल जसरी भए पनि ब्याङ्क खाता यताउता गरेर ब्याङ्क खाता पठाइदियो भने होइन। अब नभयो नि अब यताउता गरेर 1000 ब्याङ्क खाता खोलेर मैले अब के गर्ने, अब नलिउँ नगरे अब ज्यान जाने भयो। अब मेरो छोराछोरीको पनि अल्पत्र हुन्छ, मेरो छोराछोरीलाई अलि उमेर पुगेकै छैन होइन, उनीहरूको शिक्षा तिक्षा पनि पुगेकै छैन, अब बाध्यता भयो। अनि त्यसपछि ल त अब के गर्ने भनेर मैले चाहिँ ब्याङ्क खाता पठाइदियो, के अरे वाणिज्य ब्याङ्कमा चाहिँ, नेपाल रसिया वाणिज्य ब्याङ्कमा चाहिँ ब्याङ्क खाता खोलेर ब्याङ्क नम्बर पठायो। अनि
तपाईँले चाहिँ त्यो लिनुभन्दा अगाडि मैले अरू पनि पाउनुपर्छ भनेर दाबी गरेर तपाईँले अरू बाँकी पाउने तरिकाले लिनुभयो कि या अब यति नै हो तपाईँले पाउने भनेर कसरी दियो त?
उसले चाहिँ यति नै हो भने, मैले चाहिँ म चाहिँ यति थोरै लिँदैन, मैले चाहिँ अलिक पाउनै पर्छ, मेरो यत्रो वर्ष कुरायो, मेरो होटेल यतिले बन्दैन, मैले पाउनै पर्छ भन्दाखेरि यति नै हो तपाईँले पाउने, के अरे यति नै हो, लिनु भए लिनु, यति पनि नलिन यो पनि पाउँदैन पनि भन्यो।
जबरजस्ती।
र अदालततिर गयो भने राम्रो हुने छैन पनि भन्यो। ल ठिक छ नि त, अब तपाईँले अन्याय गर्नुभयो, अत्याचार गर्नुभयो, मलाई जसरी मार्ने भयो भने मैले चाहिँ त्यही भने। ल भने अनि ब्याङ्क खाता पठाइदिएँ मैले। अनि पठाएपछि उसले पैसा पठाएछ। केही दिनपछि ल सही गर्न आऊ भन्यो। अनि सही गर्न कहाँ त भन्दाखेरि त बनियाटारमा आऊ भन्यो।
ए काठमाडौँको बानियाटारमा।
काठमाडौँको बनियाटारमा बोलायो। बोलाएपछि अब गयो, कहाँ छ भने खोज्दै खोज्दै फोन गर्दै गर्दै गयो।
के सिग्नेचर गर्न जानुभएको थियो? जुन त्यो मैले रकम बुझिलिएँ भनेर त्यसरी चाहिँ सिग्नेचर गर्न बोलायो उहाँ बानेटारमा, ताकि आर्मीको हेडक्वार्टरमा बोलाएन कुनै व्यक्तिले।
हजुर भने बोलाएन, यहीँ हेडक्वार्टर छ, यहाँ बोलाएन। अनि न ओहो किन त यो भनेको त खुर्का आएर गर्नुहोस् भन्यो होइन। अनि गयो गयो खोज्दै खोज्दै गयो, एउटा कुनामा बसिरहेको रहेछ, एउटा चाहिँ अलिक पर बसिरहेको रहेछ, अर्को चाहिँ। अनि कागजपत्र ल यहाँ सही गर्नुहोस् भन्यो, यसो हेरेको अलिकति क्षतिपूर्ति पाएर पनि उनीहरूले त्यो के अरे काम पनि पुरा पनि गरेको छैन होइन। काम पनि पुरा नभएकोले यसो हेर्दाखेरि अब चाहिँ मैले गरेर खानु नपाउने रहेछ भन्ने किसिमको यो कागजपत्र लेखेरहेछ। अनि मैले भन्यो यस्तो यस्तो रहेछ, यस्तो यस्तो प्रकार रहेछ, विवरण रहेछ, म कागजपत्र म सही गर्दैन, पैसा पनि यति हो भनेर मैले सही गर्दैन भनेको छातीमा पेस्तोल तागेर ल लिनु भए लिनु, लिनु भए लिनु, नलिनु भए यहीँ मारिदिन्छु भन्यो।
ए तपाईँलाई छातीमै पिस्तोल ताक्यो? ए
त्यसपछि के भने बाध्यता भयो, मैले सही गरेँ, मैले अब सही गरिदिएको।
ए
सहीमा चाहिँ त्यो नक्कली पेपर छ, फेरि नेपाली कागज हुनुपर्ने तर नक्कली पेपर छ।
नक्कली पेपर।
अनि लियो, तर गर्दा लिएपछि के गर्ने अब मैले त गरिब लियो, अब गरे पनि गर्दा गर्दा पछि त के गर्ने, सधैँ चाहिँ अब ऋण तिर्नु माग्न आउँछ, ब्याज माग्न आउँछ, आम्दानी छैन, कहाँबाट तिर्ने के गर्ने अट्या
अहिले अब तपाईँ यो आर्मीको छ, न्यायालय छ, हेडक्वार्टर छ होइन, अनि हाम्रो अदालतहरू पनि छ, यसमा तपाईँले कुनै केही प्रक्रिया अगाडि बढाउनु भएको छ कि छैन?
छैन।
केही पनि छैन,
मैले सोचबुझ गरेको तपाईँले त यो लिइसकेकोले अब यो प्रक्रिया अघि बढ्दैन, तपाईँले चाहिँ अब तपाईँ कहीँ गएर त्यहीँ गएर बस्दाखेरि सरकारले दयामाया देखेर दयामाया लायो भने त्यहाँबाट हो पाउने, नत्र भने छैन भने त्यसो
अघि बढ्दैन। अनि तपाईँले अदालतले त त्यसो भने तपाईँको आर्मीको हेडक्वार्टरमा जानुभयो भने त्यहाँ के भन्यो?
हेडक्वार्टरमा त गएन, अब जाने कुरा पनि आउँदैन होइन। त्यहाँ चाहिँ अब उनीहरूले त्यत्रो अब धम्की दिने, म ज्यानको डरले पनि जाँदैन, गएन।
ए तपाईँ डरले नजानुभएको त्यहाँ?
गएर पनि अब कुनै फाइदा पनि छैन होइन।
अब ठिक छ, तपाईँले त्यो 13 लाख पनि लिइसक्नु भएको रहेछ, एउटा कागजमा पनि सिग्नेचर जबरजस्ती गराइएछ तपाईँलाई।
गरे
अब चाहिँ तपाईँले यो न्याय कसरी पाउँछु जस्तो लाग्छ त? कसरी पाउनुहुन्छ त? के छ त? तपाईँ यो माइती घरमै बसेर न्याय पाउनुहुन्छ त?
खै पाउला जस्तो छैन। के अरे कतै त्यही हो, सरकारले अलिक दयामाया यत्रो घर नोक्सान भएको देखेर तपाईँ कसैले पत्याउँछ त यत्रो घर बन्छ त मेरो 13 लाख त्यो 85 हजारमा? तपाईँ पनि अब होइन सबैले देख्छ बुझिरहेको छ नि यो जमानामा। मेरो 8वटा त कटेज छ, 2टा टोइलेट छ, एउटा बाथरुम छ, किचन डाइनिङ 37 फुटको किचन डाइनिङ छ, यत्रो बन्छ त मेरो 13,82,000ले होइन। यो बुझेर यो हेरेर सरकारले कतै अब अलिक दिन्छ हेरेर।
अब हामी अब यहाँबाट के आह्वान गरौँ त? जुन अहिले आर्मीको जुन माथि चिफ हुनुहुन्छ उहाँले यदि हेर्दै हुनुहुन्छ भने प्लिज आर्मीबाट तपाईँ पीडित नै हो, तपाईँले चाहिँ न्याय दिनै पर्छ।
हजुर
मलाई तपाईँको भनाइ चाहिँ आर्मी भने त एउटा नेपालको पहिलो अङ्ग, आर्मी त नेपाल देशकै रक्षक हो, यसरी व्यक्तिको लागि भक्षक त भइदिनु भएन नि भनाइ हो होइन?
हो नि त। अनि अब होइन अब आर्मी भनेको त देशको रक्षक भन्छ होइन, तर मलाई चाहिँ यहाँसम्म बनायो नि त 3 वर्षसम्म चाहिँ म एउटा होटेल पेसा गरेर खाने मान्छे बाँच्ने मान्छे त्यो यो होटेल पेसा गर्नु नपाउँदा म के खाएर बाँच्यो होला? तपाईँ आफै आफ कल्पना गर्नुहोस् होइन। म त होइन यी घाँस खाने बाध्यता बनाए, यो ढुङ्गा माटो खाऊ भन्ने बाध्यता भयो। यो चाहिँ एकदमै कानुन लाग्नुपर्ने हो। सरकारले कुन कुन हिसाबले किताबले हेर्नुहुन्छ, कुन यो बुझ्नु चाहिँ जरुरी छ होइन। तर चाहिँ के
अहिले तपाईँको फ्यामिलीहरू चाहिँ बच्चा बच्चीहरू चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त? तपाईँ त अहिले एउटा व्यापार बिजनेस गर्ने मान्छे, आर्मीले तहस नहस बनाइदियो होइन, तपाईँ अहिले न्यायको लागि यो ठाउँमा आएर बस्नु भएको छ, अहिले फ्यामिलीहरू कहाँ हुनुहुन्छ त, के गर्दै हुनुहुन्छ?
हजुर हजुर छोराछोरी त अब ऋण तिर्नै पऱ्यो भने विदेश लायो, धेरै धेरै खर्च गरेर उनीहरू पनि धेरै धेरै खर्च नै गरेर ठाउँमै त गएको छैन अहिलेसम्म, सकेको छैन।
ए
छोरा एउटा छोरी एउटा हो, विदेश लायो, श्री
यही आर्मीले लगाइदिएको ऋण तिर्नलाई पनि छोराहरू विदेश पठाउनु पर्ने बाध्यता भयो तपाईँले।
बाध्यता भयो। के अरे यो ऋण सुनाउनु साथ छोरा त आत्तिएर पनि त्यसै तडपेर अनि के के गरेर विदेशतिर लायो, विदेश लायो। श्रीमती चाहिँ यो होटेल यस्तो के अरे ध्वस्त भएर त्यो दिनदेखि नै श्रीमती चाहिँ डिप्रेसन भयो। र म के भन्न चाहन्छु भने अहिले चाहिँ यहाँ बाहिर बाहिर कुरा सुन्न आएको छ। कुरा सुन्दाखेरि यहाँ चाहिँ के हल्ला चलेको छ भने आर्मीले त 25-26 लाख सरकारसँग लिएर आधा चाहिँ उनीहरूले खाएर रहेछ अरे, आर्मी मेजर के अरे विनोद भट्टले आधा मात्रै मलाई दिएको रहेछ भन्ने त्यस्तो हल्ला पनि सुन्न आएको छ। र मेरो श्रीमती डिप्रेसन भएको छ, त्यसको जिम्मा पनि लिनुपर्यो सरकारले। म 3 वर्षसम्म के अरे होटेल सञ्चालन गरेर मैले खानु पाएन, लाउनु पाएन, मैले ऋण गरेर खायो, ऋणको ब्याज तिर्यो, होटेलको के अरे भाडा तिर्यो 3 लाख, त्योसम्म मलाई चाहिँ पूर्ति चाहिन्छ भन्ने माग चाहिँ मेरो यही हो होइन। र के अरे मेरो श्रीमती डिप्रेसन भयो, त्यसको जिम्मा पनि लिनु पर्यो। यो मेजरहरूले चाहिँ मलाई चाहिँ ज्यान मार्ने धम्की दिइरहेको थियो, सायद यिनीहरूले सायद मलाई अझै पनि मैले चाहिँ सधैँ म यहाँ आएर बस्ने यो के अरे अनलाइनमा मेरो इन्टरभ्यू दिँदाखेरि उहाँलाई रिस उठिरहन्छ होला, मलाई मार्ने विचार गरिरह होला। यति मेरो जिम्मा चाहिँ अब सरकारले लिनु पर्यो भन्ने माग
ए अहिले तपाईँको यो अहिले तपाईँले यहाँनिर बोल्दै गर्दा, इन्टरभ्यू दिँदै गर्दा ती आर्मीका मेजरले देखेर तपाईँलाई धम्की पनि आएको अवस्था छ कि के छ?
अहिले त छैन, कसैले पनि केही पनि भनेको छैन। तर उहाँहरूले धम्की दिनुभन्दा नि सायद मलाई लाग्छ अब त्यस्तै गर्नु सक्छ चाहिँ मलाई लाग्छ।
तपाईँको माग अब जसरी हुन्छ मलाई चाहिँ न्याय दियोस् नेपाल आर्मीले होइन है, मलाई ज्यानको खतरा पनि छ, मलाई मेरो ज्यानको रक्षा पनि गरिदियोस् र मलाई क्षतिपूर्ति पनि दियोस् भनाइ तपाईँको होइन त?
यो क्षतिपूर्ति राम्रोसँग दिइनँ भने म चाहिँ यो उनीहरूले चाहिँ मेजर के अरे निशान्त पण्डितले 8 करोड भ्रष्टाचार गरेकै हो र कर्नल साहब आएर उसलाई कारवाही गर्ने भनेर लिएर गएको पनि हो, यो प्रमाणित छ। तर म चाहिँ यसको चाहिँ सधैँ मेरो जीवन हुन्जेल म चाहिँ यसको चाहिँ भ्रष्टाचारको विरोधमा चाहिँ हिँडिरहन्छु म, यति राम्रोसँग दिइनँ भने।
विरोध।
मेरो मात्रै नभइकन त्यो दोबान भन्ने गाउँको चाहिँ धेरैको क्षति पुऱ्याएको छ, तर 20,000 30,000 आर्मीले धम्की दिइदिए त्यतिमै टारेको छ। त्यो पनि सरकारले चाहिँ अनुगमन गर्नु जाओस्। र सरकारले चाहिँ काम ठेक्का दियो, काम लगायो, तर चाहिँ सरकारले कुनै दिन भनेर त्यसको अनुगमन गर्नु पनि जाँदैन र निगरानी पनि गर्दैन। र यस्तो नगरोस् सरकारले, त्यो सबै कुरा आर्मीको जिम्मा नदियोस् र क्षति हुन्छ विकासको क्रममा, तर चाहिँ सरकारले चाहिँ यो चाहिँ छुट्टै एउटा समिति बनाएर के अरे गाउँलेलाई भएको क्षतिपूर्ति चाहिँ राम्रोसँग पाओस् भन्ने मेरो यो पनि एउटा
हस्, तपाईँको आवाज यो आर्मीले पनि सुनोस् र नेपाल आर्मी नेपाल सरकारले पनि सुनोस् भन्न चाहन्छु।
आवाज छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई। अन्त्यमा केही छ भन्नु?
एउटा कुरा चाहिँ के इज्जत चाहन्छ भने मलाई चाहिँ तुरुन्तै आएर आर्मीको चिफले आएर सम्बोधन गर्नुहोस्, होइन भने न्याय दिनुहोस्, होइन भने मैले चाहिँ सधैँ यसको विरोध गर्नेछु, यसको के अरे बदनाम गरिरहन्छु म यो 8 करोड भ्रष्टाचारको आर्मीको यही।
न्याय दिनुहोस्।
र अनि त्यो विनोद भण्डारीले पनि त्यो हामीलाई क्षतिपूर्ति दिने नाममा उसले पनि भ्रष्टाचार गरेको छ, यो पनि म चाहिँ के अरे सधैँ विरोध गर्छु, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।